नमस्कार, आज हामी एकजना यस्ता व्यक्तिसँग कुराकानी गर्दैछौँ।
नमस्कार।
आज जाजरकोटको मालिका क्षेत्र, विशेष गरी बडी मालिका बडा कालिका मछाइना भनेर चाहिँ चर्चित रहेको छ, जहाँबाट गोर्खाको मनोकामना मन्दिरमा एक बहिनी गएको र एक बहिनी मालिकामा बसेको भन्ने किंवदन्ती रहेको छ।
मछाइना
र त्यही सिलसिलामा मालिका स्थित मछाइना क्षेत्रमा मेला पनि लाग्ने गर्छ। वर्षको एक दिन चाहिँ यो एकपटक गुरु पूर्णिमा, जनै पूर्णिमाको दिन चाहिँ मेला लाग्ने गर्छ।
एकपटक जनै
र सो मेलामा धेरै मान्छेहरूले भाकल गर्ने र त्यो भाकल अनुसार पुरा भएपछि उहाँहरू चाहिँ दोहोऱ्याउने तेह्र्याउने काम पनि भइराखेको छ। त्यही सिलसिलामा यस वर्षको मछाइना मेलाको विषयमा चाहिँ के हुँदैछ त्यो विषयमा हामी बडा मालिका बडा कालिका मन्दिर व्यवस्थापन समितिका अध्यक्षसँग हामी विशेष कुराकानी गर्नेछौँ। मेलाको विषयमा केन्द्रित भएर कार्यक्रम अन्त्यसम्म सुनेर साथ दिनुहोला। कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुर, अहिले मेला लगाउने कस्तो तयारी भइराखेको छ?
अहिले परम्परागत नै लगाउँदै आएका छौँ र हामी अब केही पहिला त्यस्तो थिएन, अब केही दिन केही वर्षदेखि यता हामीले त्रयोदशीदेखि त्रयोदशीमा भजन कीर्तन हुन्छ, चतुर्दशीमा बोका बलि चढ्छन् र पूर्णिमाका दिन पूजाआजासहित समाप्त हुन्छ र हामीले पनि अहिले पनि त्यही प्रक्रिया गरिरहेका छौँ। र अहिले अलि बढ्दो पहिलाको भन्दा अब प्रति वर्ष अलिअलि बढ्दै आउने र टाढा टाढाबाट श्रद्धालु भक्तजनहरू आउने भइरहेछ। र यो बडाकालिका बडामालिका मछाइना लेकमा अति सुन्दर, पर्यटकीय दृष्टिले अति सुन्दर स्थान हो र त्यहाँ अहिलेसम्म खासै कुनै चाहिँ नि सङ्घ संस्था र सरकारी कार्यालयहरूबाट वास्तवमा आवश्यकतादेखि चाहिँ त्यो परिपूर्ति हुन सकेको छैन। र अहिले चाहिँ नि हामीलाई यो हालै आएको वर्षाले हाम्रो बाटो खलङ्गादेखि नेटी बजार हुँदै बडामालिका बडाकालिका मछाइना लेकसम्म जाने बाटो साह्रै अवरोध भएको छ र त्यसको लागि हामीले केही सम्बन्धित व्यक्तिहरूसँग सरकारी निकायहरूसँग भन्ने गरेका छौँ र त्यो काम सुरुवात भएको छैन। अलि आलटाल जस्तो कसैले कसैलाई पनि छ भने कसैले चाहिँ ठेकादारले गर्नुपर्छ, यो एक वर्षमा ठेकादारले गर्नुपर्छ भन्ने कुरा भइरहेछ। कसैले होइन अब अलि आर्थिक चाहिँ त्यो अलि पछि गर्ने हो कि आर्थिक भार हुन्छ भन्ने छ। र अब मैले भर्खरै अहिले योभन्दा 2-3 घन्टा अघि परजीयसँग भेटघाट गरेँ। परजीयज्यूलाई पहल गरिदिनु पऱ्यो भने परजीयज्यूले आश्वासन राम्रै दिनुभएको छ, म पहल गर्छु त्यसमा। अब केही चाहिँ अब भन्छु, अब हुनसक्छ भन्नेसम्म आश्वासन दिनुभएको छ।
हजुर
र मेयर साहब यहाँ आउनु रहन्छ, उपमेयरसँग पनि अब अलिअलि फोनबाट कुरा भइरहेछ। अब यो के हुन्छ अब त्यो केही कुराहरू हामीले भनिरहेका छौँ र यहाँहरूकोबाट पनि सहयोग होस् भन्ने मैले कामना गरेँ।
हजुर, अब यो मछाइना मेला भन्ने बित्तिकै एउटा यस क्षेत्रकै धार्मिक रूपमा चाहिँ महत्त्वपूर्ण मेलाको रूपमा मानिन्छ।
हो
भेरी नगरपालिका र छेडाघाटको सिमाना क्षेत्रमा रहेको सो मेलामा चाहिँ अब धेरै ठाउँबाट मान्छेहरूले सन्तान प्राप्तिको लागि चाहिँ भाकल गर्ने होइन, त्यस्तो पनि चलन छ।
हो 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 सन्तान, त्यसपछि जाने आर्थिक, त्यसपछि जाने अब जाने के के आवश्यक पर्छ होइन, उनीहरूको के छ लाग्यो मनमा लागेको कुरा के छ त्यसलाई चाहिँ भक्कल गर्ने, अनि भक्कल गरेपछि केही वर्ष पुरा भएपछि बोका ल्याएर बोका बलिदिने, खुसी बनाउनलाई बोका बलिदिने प्रचलन छ।
अहिले त्यो मालिका क्षेत्रमा मेलाको लागि जुन तयारी भइराखेको छ, तर बिचमा पहिरो गएर बाटो अवरुद्ध भएको कुराहरू आएको छ। अब त्यस्तो बाटोहरूलाई चाहिँ खुलाउनका लागि अब सरकारी निकायहरू जो सम्बन्धित सरकारका निकायहरू छन् तिनीहरूसँग सहकार्य समन्वय कस्तो भइराखेको छ?
त्यो भनिरहेछौँ। अब त्यो उहाँहरूले अलिअलि अघि पनि भने मैले अलि आलटाल गरे जस्तो छ। त्यो ठेकादार मानबहादुर खड्काले ठेक्का रहेछ त्यो, अनि त्यो ठेक्का ठेकादारले एक वर्षमा ठेकादारले बनाउनुपर्छ भन्ने कता कता आन्दोलन पनि सुनिन्छ। अब ठेकादारले त्यो पैसाले नगर्ने थप्नुपर्छ भन्ने पनि कता कता कुरा सुनिएको छ। कतिपय कुरा के सुनिएको छ भने प्रत्यक्ष मानबहादुरसित मेरो भेट भएको छैन। अनि अन्य भनाइ के छ भने अब त्यो अहिले नसोरौँ, दसैँपछि सोरेर जाने, अब एकैचोटि अहिले सोरेर लैजान्छ पछि सोरौँला भन्ने कुरा पनि कता कता त्यस्ता पनि आछन्। तर मान्छेलाई ठुलो सास्ती भएको छ अहिले यो त्यो मेलाको लागि मेलामा पनि मान्छे जाने आउने भक्तजनहरू, श्रद्धालु भक्तजनहरू, बुढापाकाहरू, अशक्तहरू जो जान्छन् उहाँहरूलाई पनि ठुलो समस्या छ। अरू कुरो त्यहाँको चाहिँ किसानले उत्पादन गरेका काउली, बन्दा, टमाटर जस्ता काँक्रा विविध तरकारीहरू त्यहाँ कुहिएर कुहिने अवस्थामा छन् र त्यहीँ जाने टिपेर जाने थन्क्याएर त्यहाँदेखि डुङ्ग्रिया सङ्ग्रिया त्यहाँदेखि त्यत्तिकै जाने डुङ्ग्रियाका सागहरू प्यालो भइसकेको छ र जनताका चाहिँ किसानका चाहिँ उत्पादन गरेका तरकारी खेतीहरू त्यहीँ भइरहेछन्।
अब त्यसलाई चाहिँ सहज बनाउनका लागि आवश्यक सहकार्य गर्ने कुराहरू भयो, त्यसै गरी सरकारवाला निकायहरूलाई चाहिँ ध्यान आकर्षण गराउने कुराहरू त्यो चाहिँ समितिले पहल गरिराखेको छ।
हो, गरिरहेछौँ, हामीले भनिरहेछौँ। अब
त्यो मेलामा के के हुन्छ खास चाहिँ?
मेलामा त्यहाँ के भजन कीर्तन हुन्छ, अनि त्यसपछि चाहिँ पूजापाठ हुन्छ, त्यसपछि चाहिँ तपाईँको खेलहरू खेलकुद हुन्छ, त्यसपछि व्यापारीहरू छन्, व्यापारीहरू आउँछन्, यस्तै यस्तै छ खासै काम त्यस्तो छ।
अरू केही प्रतियोगिताहरू पनि गर्ने तयारी छ?
प्रतियोगिता अब यो त्यो पनि छ अहिले चाहिँ सायद छ।
छेलो हान्नेदेखि लगेर।
यो अलि वर्षाको समय भयो भने त्यसले चाहिँ समय साथ नदिने भयो भने हामीले सधैँ गर्न सक्दैनौँ, कहिलेकाहीँ गर्छौँ।
अब त्यो जङ्गलको ठाउँमा चाहिँ मेला लाग्दैछ, शान्ति सुरक्षाको लागि चाहिँ प्रहरीसँग समन्वय गर्ने कुराहरू कस्तो हुँदैछ?
हो, त्यो अहिलेसम्म प्रहरीहरू गइरहेको अवस्था छ। आज पनि म भर्खर गएर एसपी साहब त्यहाँ जिब्राकामा गएर मैले चिठी सिठी दिएर आएको छु। अनि 6-7 जना जाने सुरक्षाकर्मी जाने, त्यतै बस्ने अनि मेला सिद्ध्याएर आउने क्रम छ। र नत्र अब त्यो अलि जाने जन्म भयो कता कता जाने, अब मदिरा नखाने हो, मदिरा जाने अलिअलि खान्छन्, कता अलिअलि पैसा अबरा आएर
त्यो नगरे रमाइलै हुँदैन भन्ने हुन्छ फेरि, होइन?
त्यस्तो त्यस्तो छ, अलि सोच पनि फरक छ। अरू
तर पनि अब मन्दिरमा पवित्र स्थलमा जाँदा त्यो चाहिँ नगर्दा नै राम्रो हुन्छ, होइन?
त्यो हो। अब त्यो बुझाइ सबैमा त्यो एउटा हुन्छ, एक प्रकारको हुँदो रहेछ। कहिले खाएर जाने, अब एकछिन फर्काउने,
हजुर। अनि जस्तो भजन कीर्तन गर्ने सांस्कृतिक कार्यक्रमहरू पनि केही छ?
भजन कीर्तन मात्रै हुन्छ। त्यही भजनमा अलिअलि मान्छे रमाएर नाच्छन्, रातिभरि त्यो हुन्छ। अब त्रयोदशीको साँझ रातिभरि त्यो हुन्छ। अनि चतुर्दशीको बिहान उनीहरू उहाँहरू जाने लगभग 5 बजे त्यहाँबाट त्यो स्थान छोडेर हिँडिदिनुहुन्छ। अनि हामी भोलिपल्ट चतुर्दशीको बिहान 6-7 बजी हामी बोका काट्न सुरु गर्छौँ, बलि दिन सुरु गर्छौँ।
हजुर। त्यहाँको चाहिँ खास धेरै मान्छेलाई त्यहाँको बारेमा भन्नुपर्दाखेरि चाहिँ त्यहाँको वास्तविक सत्यता चाहिँ के छ, तपाईँले चाहिँ कसरी बुझ्नु भएको छ? मालिका मछाइना जो बडी मालिका, बडी कालिका अथवा अहिले चाहिँ बडा भनिन्छ, होइन? बडा मालिका, बडा कालिका
हो, त्यो त्यस्तै नाम भएको छ हामीले।
त्यो छ, त्यो समिति भयो। तर त्यहाँको वास्तविक सत्यता चाहिँ के हो? तपाईँ त्यहाँको स्थानीय बासिन्दा पनि हुनुहुन्छ।
अब त्यहाँको वास्तविक सत्यता त्यही मनोकामना पुरा हुन्छ भन्ने छ। अनि मनमा आकाङ्क्षाहरू अब भक्कल गर्ने हो भने, कबुल गर्ने हो भने धेरै पर्सेन्ट लगभग जाने तपाईँको 60-65% र 65% जति जाने पुरा भएको भन्ने सुन्नमा आउँछ।
सन्तान नहुनेहरूको लागि सन्तान भएको, होइन?
हो, त्यो पनि भयो। हाम्रो एकजना पहिला कुन एउटा सिडिओ, सहायक सिडिओ थियो, उनी गयो, उनले पनि पछि छोरा जन्मायो भन्ने छ। अनि पछि फोन गर्नुभएको थियो। यस्तो यस्तै छ। अब त्यहाँ पनि त्यस्तो मान्छे पनि धेरै आउँछन्। अनि वर माग्ने भन्छन्, त्रयोदशीकै साँझ आउँछन्, वर माग्ने भन्ने छुट्टै तल एक ठाउँ बस्छन्। उनीहरू कसैसँग बोल्ने नबोल्ने पनि चलन छ, परम्परा छ।
त्यहाँ चाहिँ पुजारी को हुनुहुन्छ?
पुजारी अहिले परम्परादेखि नै हामीले पुन्नबाट दुईवटा हुनुहुन्छ, कालिका र मालिकाको पुजारी हुनुहुन्छ।
कुन समुदायको?
उहाँहरू ठकुरी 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 नै हुनुहुन्छ।
छेत्री ठकुरी।
अनि हाम्रो एउटा यो पुन्नाको अहिलेको साबिकको 6 नम्बरकै, अब कुन साबिकको जाने 5 नम्बर धेरैको मात्रै जानेलाई मात्रै केन्द्रित गरेर अर्को मन्दिर छ। हामी अहिलेको 6 नम्बरको एउटा टोल भनौँ धेरैया टोल, त्यो टोलले हामी माथि मुलुकी थानमा बोका ल्याउँदैनौँ, पूजा गर्दैनौँ।
हजुर।
अनि त्यो टोलले चाहिँ त्यो हामी जाने त्यहाँ हाम्रै गाउँका जाने जनजाति पुजारी परम्परादेखि राख्दै आएको छौँ। र गोर्खामा पनि एउटा जनजाति पुजारी हुनुहुन्छ, जनजाति राख्दा राम्रै हुन्छ भन्ने होला, त्यसै गरेर हामीले जनजाति पुजारी राखिरहेको छौँ।
हजुर।
अनि बामन जाने परम्परागतदेखिकै झाप्राको हुनुहुन्छ, झाप्राका बामन यस्तै यस्तै गरेर गर्नुभएको रहेछ। अनि झाप्राको जाने बामन अहिलेसम्म आइराख्नु भएको छ। हामीले किन हटाइदिने त, विरोध किन ल्याउने होइन। अब एउटा जाने अब हटाए त हामी हटाएर अर्को आफ्नो गाउँको अथवा कोही राख्न सकिन्थ्यो, तर त्यसलाई नगरौँ। अब त्यसलाई जाने आस्था रहने मान्छे, आस्था राख्ने मान्छे जो कोही जहाँबाट पनि आएर जाने गर्छु भने गर्न पाउने भयो। अनि त्यो भनेर हामी त्यसलाई हटाएका छैनौँ र त्यसलाई काम गर्छ।
हजुर। जे होस्, अब गोर्खाको सिको पनि भइरहेछ। हजुर।
अलिअलि केही केही कुरा थोरै थोरै अब त्यो पनि सुने आए गरिरहेको छ, पुरा त गर्नु पर्यो।
अन्त्यमा जस्तो यो हेरेर बसेका र सुनेर बसेकाहरूलाई चाहिँ छिटोभन्दा छिटो चाहिँ बाटो सहज बनाउने वातावरण होस् भन्ने चाहनुहुन्छ।
एकदम एकदम बाटो जाने जति सकिन्छ छिटोभन्दा छिटो गरिदिएमा सबैलाई त्यो अब सबै आगन्तुकहरूलाई र त्यो समाजलाई हाम्रो जाने जस्तै भेरी नगरपालिकाको 6 नम्बर वडा, सेराघाट नगरपालिकाको 10 नम्बर वडाका किसानलाई त्यो कुहिएको तरकारी कुनोभन्दा तरकारी चाहिँ सदुपयोग हुन्छ भन्ने मलाई लागेको छ र त्यो गरिदिनुपर्छ भन्ने हो। किसानहरूलाई खुसी हुन्छ, किसानहरूलाई राहत हुन्छ गरिदिने।
हुन्छ, जानकारीको लागि यसलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद। हाम्रो पनि सुन्ने श्रोताहरूलाई पनि धन्यवाद। धन्यवाद।